नमस्कार। ल, आज हामी भगवद् गीताको एउटा यस्तो अध्यायभित्र पस्दैछौँ जसले हाम्रो सायद सबैभन्दा ठूलो चुनौती हाम्रो आफ्नै मनलाई कसरी जित्ने भनेर सिकाउँछ। यो छैटौँ अध्याय मनलाई नियन्त्रण गरेर भित्री शान्ति कसरी पाउने भन्ने बारे एक व्यावहारिक गाइड जस्तै हो। ल, सुरु गरौँ है त यो यात्रा। गीताले सोधेको यो एउटा यस्तो मार्मिक प्रश्न हो जसले यो पुरै विश्लेषणलाई नै एउटा व्यक्तिगत यात्रा जस्तो बनाइदिन्छ। एकचोटि सोच्नुहोस् त, हाम्रो आफ्नै मन जसले हामीलाई आकाशमा पनि पुर्याउन सक्छ अनि पातालमा पनि खसाल्न सक्छ। आखिर यो हाम्रो साथी हो कि हाम्रो सबैभन्दा ठूलो दुश्मन? ल, हाम्रो पहिलो खण्ड गन्तव्य। मतलब हामीले यो यात्रा सुरु गर्नुभन्दा पहिले हाम्रो लक्ष्य के हो भनेर त बुझ्नु पर्यो नि, हैन? एक साँचो योगी आखिर हो तरिको। जब हामी योगी भन्ने शब्द सुन्छौँ नि, हाम्रो दिमागमा के आउँछ? सायद योगासन गरिरहेको कोही, हैन? तर गीताले यसलाई अलि फरक, अझ गहिरो तरिकाले बताउँछ। गीताका अनुसार योगी भनेको त्यो हो जसले आफ्नो मनमाथि पुरै मास्ट्री, मतलब महारत हासिल गरेको छ र आफ्नो काम त गर्छ, तर त्यसको फल के होला भन्ने चिन्ता गर्दैन। यो भित्री सन्तुलन र नियन्त्रणको अवस्था हो। एकछिन कल्पना गरौँ त, बाहिर जस्तो सुकै अवस्था होस्, चाहे चर्को गर्मी होस् वा कठ्याङ्ग्रिने जाडो, चाहे सुख होस् वा दुःख, कसैले सम्मान गरोस् वा अपमान, तर भित्रको शान्ति त्यो कहिल्यै भङ्ग नहुने। यस्तो व्यक्ति जसलाई सुनको थुप्रो र माटोको डल्लोमा कुनै फरक लाग्दैन, जो आफ्नो साथी र दुश्मनलाई पनि एउटै नजरले हेर्छ। हो, यिनै हुन् एक आत्मविजयी व्यक्तिका गुणहरू र यही हो हाम्रो यात्राको गन्तव्य। यो शक्तिशाली भनाइले एउटा एकदमै गहिरो कुरा भन्छ कि हाम्रो सबैभन्दा ठूलो लडाईँ र सबैभन्दा ठूलो जित कतै बाहिर होइन, हाम्रै भित्र हुन्छ। हाम्रो मन हाम्रो सबैभन्दा मिल्ने साथी बन्न सक्छ जसले हामीलाई सही बाटो देखाउँछ, वा सबैभन्दा खतरनाक दुश्मन जसले हामीलाई भित्रभित्रै कमजोर बनाउँछ। र यो छनौट यो पुरै हाम्रो हातमा छ। ल, गन्तव्य त थाहा भयो। अब दोस्रो खण्डमा जाउँ, मार्ग। मतलब त्यो लक्ष्यसम्म पुग्ने बाटो, त्यो व्यावहारिक तरिका के हो त? त्यो हो ध्यानको अभ्यास। यहाँ ध्यानका लागि दिएका निर्देशनहरूलाई एकदमै सरल चरणहरूमा देखाइएको छ। तर यो खालि बस्ने तरिका मात्रै होइन है, यो त शरीर र मनलाई एकसाथ ल्याएर एकाग्रता पाउने एउटा पुरै प्रक्रिया हो। हेर्नुहोस् त, सही ठाउँबाट सुरु भएर सही आसन अनि सही मानसिक अवस्थासम्म। गीताको एउटा सुन्दर पक्ष के हो भने यसले कुनै पनि कुरामा अति गर्नलाई प्रोत्साहन दिँदैन। यसले जोड दिन्छ सन्तुलनमा, ब्यालेन्समा। जसको खानपान, आराम, काम, निद्रा सबै कुरामा सन्तुलन छ, उसको लागि योगले दुःखलाई नाश गर्छ। यो भनेको मिडल पाथको सिद्धान्त हो, जसले हामीलाई के सिकाउँछ भने आध्यात्मिक प्रगति सबै कुरा त्यागेर होइन, बरु सन्तुलन मिलाएर आउँछ।
आहा, यो उपमा कति सुन्दर छ, हैन? यसले अभ्यासबाट प्राप्त हुने त्यो शान्त र एकाग्र मनको अवस्थालाई एकदमै राम्रोसँग देखाउँछ। सोच्नुहोस् त, जहाँ हावा चल्दैन त्यहाँ दियोको ज्वाला कसरी स्थिर भएर नहल्लिएकन बल्छ। हो, ठिक त्यसरी नै एक योगीको मन पनि बाहिरी संसारको कोलाहलबाट प्रभावित हुँदैन। त्यो अचल, स्थिर र प्रकाशले भरिएको हुन्छ।
ल, गन्तव्य थाहा भयो, बाटो पनि थाहा भयो, तर यो यात्रामा एउटा ठूलो बाधा छ। तेस्रो खण्ड, बाधा। अब हामी कुरा गर्नेछौँ यस यात्राको सबैभन्दा ठूलो चुनौतीबारे, त्यो हो हाम्रो आफ्नै चञ्चल मनलाई काबुमा ल्याउने कठिनाई। यहाँ अर्जुनले सायद हामी सबैको मनको कुरा भनिदिएका छन्। हे कृष्ण, यो मन त यति चञ्चल, यति उपद्रवी, बलियो र हठी छ कि मलाई त यसलाई नियन्त्रण गर्नु भनेको हावालाई मुट्ठीमा बाँध्न खोज्नु जस्तै गाह्रो लाग्छ। यो समस्या हजारौं वर्ष पहिले जस्तो थियो, आज पनि उस्तै छ, होइन र? यसले के देखाउँछ भने यो सङ्घर्ष हाम्रो मात्र होइन, यो त एउटा युनिभर्सल ह्युमन एक्सपिरियन्स। तर अर्जुनको यो शङ्काको कृष्णले एकदमै सरल तर गहिरो समाधान दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, मनलाई दुईवटा कुराले नियन्त्रण गर्न सकिन्छ। पहिलो हो निरन्तर प्रयास, जसलाई अभ्यास भनिन्छ, र दोस्रो हो अनासक्ति अर्थात् वैराग्य। अभ्यासले मनलाई एक ठाउँमा ल्याउने काम गर्छ भने वैराग्यले त्यसलाई फेरि कतै भाग्न दिँदैन। यी दुई एकअर्काका पूरक हुन्, सँगसँगै चाहिने कुरा।
अब चौथो खण्ड, सुरक्षा कवच। मनमा एउटा डर आउन सक्छ नि, ल मैले यत्रो प्रयास गरेँ तर सफल भइन भने के हुन्छ त? हो, यही डरको जवाब गीताले दिन्छ। आश्वासन के छ भने गरेको कुनै पनि प्रयास कहिल्यै खेर जाँदैन।
यो खण्ड अर्जुनको यही प्रश्नबाट सुरु हुन्छ जुन सायद हामीमध्ये धेरैको मनमा आउँछ।
यदि मैले यति धेरै प्रयास गरेँ तर सफल भइनँ भने के हुन्छ? के मेरो सबै मेहनत खेर जान्छ? यो डर कुनै पनि नयाँ यात्रा सुरु गर्ने जो कोहीको मनमा आउनु एकदमै स्वाभाविक हो।
कृष्णको जवाफ यो शक्तिशाली र मनलाई शान्ति दिने सन्देशबाट सुरु हुन्छ। राम्रो काम गर्ने कसैको पनि कहिल्यै दुर्गति हुँदैन। यो एउटा गहिलो आश्वासन हो। कुनै पनि असल कर्म, चाहे त्यो जतिसुकै सानो किन नहोस्, त्यो कहिल्यै खेर जाँदैन। यसले हामीलाई हर नखाइकन प्रयास गरिरहन हौसला दिन्छ।
यो विवरणले अझै स्पष्ट पार्छ कि हाम्रो आध्यात्मिक यात्रा एउटै जीवनमा मात्र सीमित छैन। यो त आत्माको एउटा लामो यात्रा हो र हामीले चालेको हरेक पाइलाको महत्त्व छ। हामीले जहाँबाट छोड्छौँ, हाम्रो अर्को यात्रा त्यहीँबाट सुरु हुन्छ। हाम्रो पुरानो अभ्यासले नै हामीलाई सजिलैसँग स्वाभाविक रूपमा अगाडि बढाउँछ। र अन्त्यमा यो अन्तिम श्लोकले हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा बताउँछ। मनलाई नियन्त्रण गर्ने टेक्निक मात्रै सबै कुरा होइन रहेछ। सबैभन्दा श्रेष्ठ योगी त त्यो हो जसले पूर्ण श्रद्धा र भक्तिका साथ आफ्नो मनलाई एउटा उच्च उद्देश्यमा समर्पित गर्छ। भनेपछि यो केवल नियन्त्रणको कुरा मात्र रहेन, यो त समर्पणको कुरा पनि।
ल, यो विश्लेषणको अन्त्यमा आउनुहोस्, यो प्रश्नमा एकछिन विचार गरौँ। गीताले हामीलाई के आश्वासन दिन्छ भने गन्तव्य जतिसुकै टाढा देखिए पनि यात्राको हरेक पाइला मूल्यवान छ। त्यसो भए सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो पहिलो पाइला चाल्नु नै हो, होइन त? अब सोच्नुहोस् त, यो यात्रामा आफ्नो पहिलो पाइला के हुन सक्छ?